अँ बहिनी भन्नु न।
ए दाइ, त्यो के हल्ला सुनेको साँच्चै हो र?
अँ साँच्चै नै हो।
कहाँको रहेछ नि?
बर्दिया।
को जात भन्ने?
म त तुफान केही थाहै त छैन।
कस्तो छ नि?
म भर्खरै आएको, अब कस्तो हुने बहिनी
होइन, देख्यो होला नि फिगरहरू त।
अँ फिगर त ठिकै ठिकै छ फिगर त, अब अन्य अरू कस्तो छ?
के अरे, मैले भन्नु त केही पनि छैन है, त्यही पनि एकचोटि त्यसलाई फोन दिनु न।
कसलाई?
तपाईँको भाइलाई।
भाइ कहाँ? म त वरपर आएको छु फेरि, अनि त्यहाँ घरमा छैन।
होइन, बोलाएर चाहिँ प्लिज यति दुःख त गरिदिनु मेरो लागि कमसेकम। बरु ढोग्छु बरु तपाईँलाई मैले है, बरु बिन्ती गर्छु त्यसलाई सुटुको मेरो फोन नभन्नु, यता आइज त तँसँग सल्लाह गर्न भन्नु, अनि त्यसलाई फोन दिनु त एकचोटि मात्रै, त्यसको स्वर मात्रै सुन्छु, अरू मलाई केही पनि चाहिँदैन। दिनु है, फोन नराख्नु,
ल ल,
यतिकै अनलाइनमा गएर बोलाइदिनु न,
म त पर कता कता के गरेँ, म फेरि टाढै भएको फेरि।
केही पनि हुँदैन कि दाइ, प्लिज जानु न।
म त राख्नु त म
होइन, नराखिकन चाहिँ त्यतिकै यतिकै बरु पैसा सकिनु सकोस्।
अनि सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको, सबैभन्दा ठुलो पैसै होइन नि त मान्छेको एउटा ऊ हुन्छ के गरे वचन हुन्छ, ऊ हुन्छ होइन त, ठिकै छ।
हजुर, केही पनि हुँदैन, होइन लगेर दिनु न भनेको कि त्यही पनि।
ल ठिकै छ। ल।
हेलो,
हेलो,
आउनु जानुभएको छ बोलाउन, आउनुभयो भने ठिकै छ गरे, आउनु भएन भने
आउनुभयो भने होइन क्या, प्लिज दिदी।
जानुभएको कि बोलाउन? यतातिर आएको कि घर यतापट्टि आएको। संसारमा कि त्यो मात्रै जन्मेको छ, हजारौँ भेटिन्छ कि त्यसलाई केही नमान। म अस्तिदेखि
मलाई त्यस्तरी गर्न थियो भने मसँग सम्बन्ध त्यसले किन त्यस्तो जोड्यो?
म त पत्याएन कि यस्तो हुन सक्दैन होला भनेर, त्यही पनि अहिले तिमीलाई भन्यो भने त्यो एउटा केटी ल्याउन आयो भनेर भनिहालेँ।
मैले बिन्ती गरेर ढोक्दाखेरि पनि त्यसले भेट्न मानेन।
केही नमान, केही नमान,
मेरो दाजुभाइको इज्जत पनि रहेछ मेरो। मैले त्यसलाई त्यस्तो माया गरेँ, मेरो दाजुभाइले मलाई पढ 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 भन्थ्यो, तर मैले त्यसलाई त्यस्तो वास्ता गरेँ, तर त्यसले मलाई यस्तो
केही नमान, केही नमान, कुनै दिन भेटौँला बसौँला। मलाई पनि त छ भएको छ कि मलाई झन् जस्तो तिमीलाई पीडा परेछ,
मलाई त्यस्तो गर्यो त्यसले,
जस्तो तिमीलाई भएको छ त्यस्तै भएको छ मलाई, जस्तो तिमीलाई पीडा परेछ त्यस्तै त्यो पीडा मैलाई जस्तो लागेछ, मलाई पनि त्यस्तै नराम्रो लाग्यो।
यस्तो गर्ने। त्यसले मेरो इक्जामकै बेलामा त्यसले मलाई यस्तो गर्यो, मलाई वैशाखमा दिन आउँछु भनेर सपना देखायो मलाई त्यसले। त्यसको फोन
भयो भयो, केही नमान, त्यसको लागि केही नमान। मान्छेको ज्यान
त्यसले मलाई त्यस्तो गर्यो, मेरो जिन्दगी त्यसले बिगार्यो।
ज्यान बाँच्न पर्यो, ज्यान बाँचेपछि सबै कुरा हुन्छ, जस्तो भयो भने आफूलाई राम्रो हुन पर्यो।
त्यसले मेरो जिन्दगी कस्तैसम्म बिगार्यो। त्यसले मलाई किन यस्तो गरेको होला?
म त
आखिर मेरो गल्ती के थियो र? म दुनियाँसँग नि हिँड्थेन, त्यसको कारणले म पहिला सङ्गीत यात्रामा नि सङ्गीत उस गीत गाउँदै पनि हिँड्थ्यो, त्यसले नगीत गा हुन्थ्यो भए छोड्दे भन्यो, त्यो पनि मैले छोडिदिएँ त्यसको लागि।
तिमीले मलाई सबै कुरा भन्थ्यौ, मलाई सबै कुरा थाहा छ।
तर त्यसले मलाई यस्तोसम्म गर्यो।
सबभन्दा मन काम गर, मन बाँध, मन
त्यसलाई मैले हजारचोटि फोन गर्थेँ, मेरो सपना सच रहेछ मलाई थाहा भयो। मैले यतिसम्म गरेँ त्यसले, मेरो इक्जामकै टाइममा यसो गरेँ त्यसले मलाई यस्तोसम्म मलाई।
मन।
वैशाखमा लिएर आउँछु भनेर यत्रो वर्षसम्म मलाई जहाँ भन्यो त्यही भेट्न गएँ मैले, आफ्नो दाजुभाइको अलावा केही पनि नरहेर। तर पनि त्यसले मलाई त्यस्तै गरेर छोड्यो। मेरो सायद बाबा पनि नभएर होला, मेरो बाबाले पनि अर्ती होला, तर बाबाको माया नि मैले थाहा पाएन। मलाई थाहा भयो।
कस्तो तिमीलाई पीडा छ त्यस्तै लाग्यो मलाई।
न दिनको भर गरायो त्यसले, न रातिको भर गरायो त्यसले मलाई यतिसम्म घात गर्यो मेरो जिन्दगीमा। त्यसको खुसी कहिले पनि नहोस्। जब मेरो अनुहार अँधेरो हुन्छ, जब मेरो मन पोल्छ, त्यसको जिन्दगी त्यो आगोको रागमा बोल्छ सधैँभरि, बल्ल थाहा हुन्छ मेरो माया त्यसलाई कति थियो भनेर।
मन बाँध, मन शान्त गर्ने काम गर्यो कि केही पनि नमान। त्यसैले आफ्नो जीवन बाँच्न पऱ्यो, आफ्नो ज्यान राम्रो हुनु पऱ्यो, आफ्नो ज्यान राम्रो भयो कि सबै कुरा।
त्यसले मेरो जिन्दगी बिगाऱ्यो, त्यसले मेरो जिन्दगी बिगाऱ्यो। मेरो मलाई मन पराउने मान्छे हजार आएको थियो, हजार। तर मैले त्यसको लागि मैले कतिसम्म गरेँ, कतिसम्म गरेँ। मेरो दाजुभाइ सबै परिवारले सबै थाहा पाइसकेको थियो, त्यसलाई नै दिदी भनेको थियो, त्यो आइसो बोला भन्थ्यो। तर पनि त्यसलाई मैले बोलाएन, तर त्यसले मेरो बुझेन।
म त अस्ति नैदेखि दाइलाई
न बाबाको माया भएन, न औसत राम्रो केटा नै छान्न सकेँ मैले। यतिसम्म घात भयो आज मेरो जिन्दगी बिगाऱ्यो त्यसले।
मन बाँध, मन शान्त पार्ने, मनलाई कन्ट्रोल गर। केही संसारमा तँ मात्रै छैन कि, हजारौँ छ, तँ मात्रै छैन, हजारौँ संसारमा छ। कति छ कति छ,
हजार पाउँछ दिदी, तर हजार हजार पाउँछ दिदी, तर खुट्टामा जति पाउँछ, तर जसले जुन केटा मनले चाह, जुन केटालाई मनले चाह्यो त्योभन्दा बाहिर अरूसँग कसरी म रमाउन सक्छु?
हजारौँ देख्छु त। मैले पनि कति सोच्थेँ, मैले पनि कति भन्थेँ, कस्तो